डल्ले च्याउ। बिर्तामोडको कृषिथोक बजारको विवेक सब्जी पसल है। गतिविधि के छ लु हेरौँ। सब्जीको भाउ त बताइदिनु त भाइ। आलु 90, अनि यो प्याज।
प्याज 120,
ए ल, भाउहरू त रमाइलो हुन्छ त हौ यो भाउहरू।
20 रुपियाँ।
विवेक सब्जी पसल बिर्तामोडमा चाहिँ कृषिथोक चोक बिर्तामोडको विवेक सब्जी पसलको चाहिँ अवस्था यस्तो छ। रौनक छ निकै, ग्राहकहरूको चहलपहल निकै छ है, निकै छ। यो त किन यस्तो लामो लामो हो? कहाँको चाहिँ आलु हो यो?
यो भुटानमा फलाएको, भुटानमा
किलो कसरी यो ठुलोलाई?
90 रुपियाँ किलो।
90।
60, 10।
टमाटर भयो
अङ्कल ल यो चाहिँ
यो भइगयो, टमाटर भइगयो, मोटामोटी भयो।
यसैमा हालिदिउँ।
ल यो बिर्तामोडको विवेक सब्जी पसल आयो। बिर्तामोडको कृषिथोक बजारको विवेक सब्जी पसल है। को गतिविधि के छ लु हेरौँ आज। यहीँबाट आफ्नो ग्राहकहरूलाई अलिक पछाडि है। ल बिर्तामोडको यतिखेरको सब्जीको भाउ के के छ त बताइदिनु त भाइ। के के छ यो आलुको भाउदेखि अलिकति बुझिराखौँ, दर्शकहरूलाई जानकारी गराउँ।
आलु 90, आलु 90 रुपियाँ छ।
आलु 90, अनि यो प्याज,
प्याज 120,
प्याज 120, अब टमाटर,
टमाटर पनि 120,
टमाटर 120 है। काँक्राहरू पनि केजीमै हो
काँक्रा 100 रुपियाँ गोटा हो।
गोटाको हिसाबले। त्यस पछाडि भनेको हामीसँग भएको फुलकोपी यो बेला है। फुलकोपी महँगो महँगै होला अहिले। फुलकोपी कति हो?
फुलकोपी त्यही 120 हो।
120 हो। बन्दा
बन्दा 60।
खोइ अचेल ऊ आउनु छोड्यो त्यो के अरे च्याउ, डल्ले च्याउ कसरी पर्छ डल्ले च्याउ?
डल्ले छ त 100 रुपियाँ गोटा।
100 रुपियाँ पोकै हो। ए कुन छ अलिकति सस्तोमा के छ अहिले?
सस्तो भनेर त्यही इस्कुस छ 40।
यसको 40, सस्तो भनेको 40। अरू त महँगै महँगो, अरू त महँगै महँगै नै छ है।
अरू महँगो छ।
हरेक महँगो छ है। खै त यहाँबाट थाहा हुन्छ नि त, यहाँबाट थाहा पाइन्छ हौ।
के छ बाहिर? काँक्राको 100।
सबैले सोद्धा सोध्दै सोद्धा सोध्दै थाहा हुन्छ क्या।
यो चाहिँ सस्तो छ, 60 रुपियाँ गोटा।
काँक्रा त गोटाको हिसाबले है,
सिमी 40 रुपियाँ भयो।
काँक्रा गोटाको हिसाबले होइन। बन्डा
काँक्रा 120,
क्याप्सियन कसरी हो? क्याप्सियन सब्जी कसरी?
200।
200 रुपियाँ केजी। आमामा बढेको हो यो कि घटेको?
अस्तिभन्दा अलिक बढेकै हो।
कति थियो अस्ति चाहिँ? 150।
150, 20 रुपियाँ।
ए ल भाउहरू त रमाइलो हुन्छ त हौ यो भाउहरू। विवेक सब्जी पसल बिर्तामोडमा चाहिँ कृषिथोक चोक बिर्तामोडको विवेक सब्जी पसलको चाहिँ अवस्था यस्तो छ। रौनक छ निकै, ग्राहकहरूको चहलपहल निकै छ है, निकै छ, चहलपहल निकै छ।
कति दुईटा?
यो बैगुन कसरी भाइ? बैगुन कसरी?
बैगुन 120।
यो सानो चाहिँ सानो रहेछ है।
यो रुख टमाटर बैगुन होइन नि।
ए
कति आधी किलो? कति?
रुख टमाटर चाहिँ के भयो?
अरे 120। अरू के हाल्ने?
रुख टमाटर 120।
परवल र सिमी होइन?
ए ल
परवल त 120।
गोटाको भाउ
त्यसलाई 100 रुपियाँ,
100 रुपियाँ।
120 रुपियाँ। अँ भोलि 100 रुपियाँ लेखिदिनु भयो, 120।
तौलमा छैन।
कति भयो त्यसलाई र तिमीलाई र यसलाई?
200 भयो।
यस्तो छ ताजा ताजा
त्यसलाई र चिनीको
ताजा जानकारी है। मुलाको भाउ के छ? मुला
मुला 50।
50 है, 40 भन्दा बढी।
अहिले त्यसले तपाईँ कुहिएको भनिदिनुहुन्छ अनि
त्यही त मिलाएर दिनु न।
ठिक छ त है।
दिनु न अलिकति त्यहाँ एउटा सानो टुक्रा त्यही पैसामा 200।
यो मेसिनबाट निस्किँदैन, फलाइ हो, त्यो पत्ताको दाग लाग्छ, के के हुन्छ।
अदुवाको भाउ घट्यो के अरे, भाउ भएन भन्थ्यो, कस्तो छ?
भाइ पनि त्यस्तै
तपाईँहरू भन्नुहुन्छ त्यस्तै नै सिधै कुहिएको भन्छ, कुहिएको चिज त खाने हो त चाहिँ।
अच्छा
भन्नु न, यसमा अलिकति दाग लागेको छ ऊ छ
कहाँ दिएको मात्रै भन्नु पर्यो,
होइन नि, त्यो भन्नु
पुगेको छैन नि त।
यसो भाउ घटाउने मिल्यो।
200 मात्रै भयो,
अदुवा चाहिँ के हो?
टमाटर चाहिँ कसरी भाइ?
40 रुपियाँ पावा,
40 रुपियाँ पावा।
30 पावा भयो।
उतो चाहिँ लैजाउँ हौ भाइ, उतो चाहिँ एक पावा दिनु त अलिक पाकेको।
एक पावा
विवेक सब्जी पसल बिर्तामोडको ताजा अवस्था, बजारको ताजा अवस्था के छ हेर्नु होला।
गयौँ है हामी भाइ, फेरि आउँछौँ।
ल ल ल,
अदुवा
अनि त्यो कोपी पनि बताइदिउँ। अब
अदुवा के भयो? अदुवाको के छ अहिले?
अझ सस्तै छ, 120-30 छ किलो।
कसरी? 120 रुपियाँ किलो।
भयो।
भाउ नपाएर चाहिँ नि इलाममा गाह्रो भयो भन्ने कुरा थियो है।
जति हो केजी गयो, केजी गयो।
अरू के छ त यसो बताइदिनु न हौ, ताजा अवस्था बताइ।
ताजा त के भन्नु हो, व्यापार सेपार छैन, महँगीले पुरा सताएको छ सबै।
अब सिजन हो कि होइन यो?
अहिले सिजनै हो नि, यो कोपी चाहिँ सबको सिजन लागिसक्यो।
कहिले आउने, कहिले आउने, कहिले आउने?
सब्जीको चाहिँ लाग्दैन त नि। भर्खरै गयो चाडपर्व है।
आँडमा फलाममा आउने।
तिजको बेला चाहिँ बहुत सिजन थियो है। अब फेरि चाडपर्वको मुखमा सिजन आउँदैछ है।
फुलकोपी 1 किलो, धनियाँ 1 मुठा, आलु 2 केजी, हरियो खुर्सानी 1 पावा, क्याप्सिकम 1 पावा, गाजर आधी किलो, लसुन आधी किलो, अदुवा आधी।
चाहिने कुरा सिजनै हो त हौ, यो सिजनै हो नि है।
ल
यस्तो छ, आयो यो सब्जी
अदुवा लसुन फुलकोपी 1 केजी, सुकेको खुर्सानी 1 प्याकेट, आलु 2 केजी, हरियो खुर्सानी 1 पावा, क्याप्सिकम 1 पावा,
यस्तो छ ताजा भाउहरू। अहिले भेन्डी कसरी भयो? भेन्डी
आलु
भिन्डी 100,
100, अलिकति घट्यो है अस्ति।
दुई ठुलो हाल्नु।
ए नै यस्तै छ, 100 नै छ।
होटलबाट पनि
अब घट्दै जान्छ अलिक बलि निस्केपछि है। बोडी बढे बढेन?
2 केजी त आलु नै
बोडी केही समय अगाडि 60 रुपियाँ थियो बोडी, अहिले कस्तो छ?
बोडी अलिकति माथि 100 रुपियाँ।
100 भइसक्यो। आमामाम, बढेछ त अन्त। किन यो अभाव हो अलिकति वस्तुको?
अनि अलिकति अब त्यो लट एक लट सिद्धियो, अब अर्को लट।
हजुर, अहिले कहाँबाट यो चाहिँ आयो अरे?
अहिले सब स्थानीय स्थानीय
स्थानीय बजारहरू होइन, यो नेपालकै भन्नाले इलामतिरबाट चाहिँ आउँछ होला।
बोडी होइन, बोडी चाहिँ यतैको नि,
ए बोडी चाहिँ होइन, अरू के केहरू कहाँ कहाँबाट आउँदैछ?
इलामबाट आउँछ त, फुलकोपी आउँछ, अदुवा आउँछ, काँक्रा इलामबाट।
कहाँबाट? ए इलामबाट। ए इलाममा पनि त्यस्तो उत्पादन थाल्यो है, बन्दा फुल है,
2 केजी भयो होला।
अनि इस्कुस होइन, त्यति आउँछ इलामबाट।
40 रुपियाँ।
अरू बोडी चाहिँ स्थानीय है।
हजुर,
अहिले विशेष गरी भारतबाट चाहिँ के आउँदैछ? इन्डियाबाट
12 र आलु र प्याज
आलु प्याज,
आलु 90, त्यो
90 रुपियाँ।
आलु प्याज है।
60 पावा।
ए यसरी
टमाटर 120।
मजाले हुन्छ, सुक्खा च्याउ छ।
आइरहेछ है, बहुत राम्रो छ।
कति भन्यो? 3 पावा, 3 पावा कि 1 पावा?
आमामामा, यो त किन यस्तो लामो लामो हो? कहाँको चाहिँ आलु हो यो?
यो फरकको दाना यो भुटानमा फलाएको, भुटानमा।
आमामा, भुटानबाट है।
हजुर,
किलो कसरी यो ठुलोलाई?
90 रुपियाँ किलो।
90। सबै ठुलै मात्रै छ किन अनि सानो?
मान्छेलाई ठुलै चाहियो।
3 पावा बहिनी।
हातालो
नेपालको छैन आलु अहिले है।
नेपालको सबै त चाउरी परेको आउँछ।
ए च्याउ चाहिँ के हो अहिले? च्याउको उत्पादन त राम्रै छ नि अहिले, कि छैन हौ?
फेरि गर्मीले गर्दा अलिक कम्ती छ।
के छ भाउ चाहिँ?
ल ठ्याक्कै आधी केजी भएछ।
हजुर,
200 होलसेल गर्नु।
200 किलोको? 50 दुना 200। तेरिका यस्तो छ है बजारको भाउहरू।
बिहान गएको मान्छे अहिले आउँदैन घर।
विवेक सब्जी पसल बिर्तामोडमा चाहिँ ताजा ताजा तरकारीहरू यसरी पाइन्छ।
अरू भयो यति हो।
ताजा ताजा तरकारीहरू लिनको लागि चाहिँ आउनु होला होइन। ल हवस्।
भनेपछि तरकारीहरू 180।
5 6 7 8 9 आइटम।
करेला, टमाटर भयो, टमाटर भयो।
अङ्कल त्यो एउटा धनियाँ दिनु दिनु, एउटा धनियाँ दिनु दिनु त्यहाँबाट।
ल यो चाहिँ तपाईँको तर्फबाट एउटा चाहिँ गर्नु है त ल।
यो मेरो तर्फबाटै हुँदैछ नि, भइरहेछ मेरो तर्फ।
8 प्लस
यो करेला भनिदिनु त, करेलाको भाउ भनिदिनु न।
गर 60 रुपियाँ।
60 हो। यो बरेला के अरे यसको नाम?
त्यो परवल 100।
परवल 100, परवल 100। फर्सी त काटेर है, बैगुन भइगयो, टमाटर भइगयो, मोटामोटी भयो।
कहिले भयो ला तपाईँ त फोन पनि आयो।
यो बिँ हो, बिँ
यो बी
बिँ चाहिँ के भाउ छ? सस्तो होला है? ए बिँ पनि त्यत्रो पर्छ। पिँडालु पिँडालु
बेडालु 80।
80। झिँगनी कि के अरे यो घिरौँला?
यो झिँगनी अहिले 100 छ, घिरौला चाहिँ 50।
घिरौँला 50। अर्को डल्लो क्या हो त्यो डल्लो?
त्यो बिट चुकुन्दर
बिट। चुकुन्दरको भाउ के?
100
100 रुपियाँ। ए च्याउ त 100 पोकाको होइन?
100।
कति छ त्यो पोकामा?
पोकामा 200 ग्राम।
200 ग्रामको 100। अर्को त 200 भयो कि। ल मोटामोटी यस्तै छ भाउहरू होइन। अब केही अहिले बढेकै, अब अलिक दिनमा घट्छ अलिक होइन भाउहरू।
कहिलेसम्म यो न्युज आउँछ हौ?
मोटामोटी भयो। यो त आइहाल्छ नि, केमा आउनुपर्ने, आइहाल्छ नि।
5 6 7 8 9 आइटम।
करेला, टमाटर भयो, टमाटर भयो।
अङ्कल त्यो एउटा धनियाँ दिनु दिनु, एउटा धनियाँ दिनु दिनु त्यहाँबाट।
ल यो चाहिँ तपाईँको तर्फबाट एउटा चाहिँ गर्नु है त ल।
यो मेरो तर्फबाटै हुँदैछ नि, भइरहेछ मेरो तर्फ।
8 प्लस
यो करेला भनिदिनु त, करेलाको भाउ भनिदिनु न।
गर 60 रुपियाँ।
60 हो। यो बरेला के अरे यसको नाम?
त्यो परवल 100।
परवल 100, परवल 100। फर्सी त काटेर है, बैगुन भइगयो, टमाटर भइगयो, मोटामोटी भयो।
कहिले भयो ला तपाईँ त फोन पनि आयो।
यो बिँ हो, बिँ
यो बी
बिँ चाहिँ के भाउ छ? सस्तो होला है?
100।
ए बिँ पनि त्यत्रो पर्छ। पिँडालु पिँडालु
बेडालु 80।
80। झिँगनी कि के अरे यो घिरौँला?
यो झिँगनी अहिले 100 छ, घिरौला चाहिँ 50।
घिरौँला 50। अर्को डल्लो क्या हो त्यो डल्लो?
त्यो बिट चुकुन्दर
बिट। चुकुन्दरको भाउ के?
100
100 रुपियाँ। ए च्याउ त 100 पोकाको होइन?
100।
कति छ त्यो पोकामा?
पोकामा 200 ग्राम।
200 ग्रामको 100। अर्को त 200 भयो कि। ल मोटामोटी यस्तै छ भाउहरू होइन। अब केही अहिले बढेकै, अब अलिक दिनमा घट्छ अलिक होइन भाउहरू।
कहिलेसम्म यो न्युज आउँछ हौ?
मोटामोटी भयो। यो त आइहाल्छ नि, केमा आउनुपर्ने, आइहाल्छ नि।